Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with कान्तिपुर समाचार।
पाथीभरामा केबलकार निर्माण तत्कालका लागि स्थगित। वार्तामा आउन सरकारले फेरि गर्यो आह्वान। राजनीतिक समितिसँग मात्रै वार्ता गर्ने आन्दोलनरत पक्षको अडान। मधेस प्रदेशका अधिकांश निजी स्वास्थ्य संस्था दर्ता बिना नै सञ्चालन। ठगीधन्दा र उपचारमा लापरवाही हुँदा समेत नियामक रमिते। सरकारी अस्पतालको सेवा पनि कमजोर। सांसदहरु जिम्मेवार नहुँदा कानुन निर्माणमा स्वार्थ समूहको चलखेल। अरुकै प्रस्तावमा संशोधन र वकालत। दबाबमा बनाइएका कानुन जनपक्षीय नहुने जोखिम। युक्रेनप्रति ऐक्यबद्धता जनाउन यूरोपेली संघ र क्यानडाका नेताहरू किएभमा। युक्रेनलाई थप अर्बौं रकमको सैन्य सहयोग घोषणा। र बागमती गोल्ड कपको उपाधि चर्च बोइजलाई मछिन्द्र युवा क्लब 1-0 गोलले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। गृह मन्त्रालयले ताप्लेजुङको पाथीभरा क्षेत्रको केबलकार निर्माण तत्कालका लागि स्थगन गर्दै आन्दोलनरत पक्षलाई वार्ता र संवादमा आउन आग्रह गरेको छ। केबलकार निर्माण विवादबारे वार्ता गर्न गठित सरकारी टोलीका संयोजक एवं गृह मन्त्रालयका सहसचिव प्रेमप्रसाद भट्टराईले आज एक विज्ञप्ति जारी गरी आन्दोलनरत पक्षलाई वार्ता र संवादमा आउन अपिल गर्नुभएको हो। विज्ञप्तिमा आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्यालाई वार्ताको माध्यमबाटै समाधान गर्न केबलकारको निर्माण कार्य हाललाई स्थगित गरिएको उल्लेख छ। सरकारी वार्ता टोली र केबलकार निर्माण स्थगन गर्नुपर्ने माग राख्दै आएका आन्दोलनरत पक्षका वार्ता सहजीकरण टोली बीच गत माघ 22 गते 6 बुँदे सहमति भएको थियो। तर सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै आन्दोलनरत पक्षले माघ 29 गतेदेखि पाथीभरा क्षेत्रमा आन्दोलनका कार्यक्रमहरू जारी राख्दै आएका छन्। आन्दोलनरत पक्षका वार्ता सहजीकरण समितिका सदस्य सरस्वता सिंहले वार्ताका लागि सरकारका तर्फबाट औपचारिक पत्र नआएको भन्दै भट्टराई नेतृत्वको टोलीलाई केबलकार सम्बन्धी छलफल गर्ने अधिकार नभएकाले राजनैतिक वार्ता टोलीसँग मात्र छलफल गर्ने बताउनु भएको छ। प्रसिद्ध पाथीभरा देवीको मन्दिर रहेको ताप्लेजुङ पछिल्ला केही सातादेखि केबलकार निर्माणका विषयमा सुरु भएको विवादका कारण अशान्त छ। पाथीभरामा केबलकार चाहिन्छ भन्नेहरू र केबलकार बनाउनु हुँदैन भन्नेहरूको फरक फरक प्रदर्शन र विरोधका कारण ताप्लेजुङको सदरमुकाम फुङलिङ र केबलकार निर्माण क्षेत्र अशान्त बनेको हो। आइतबारदेखि जिल्ला प्रशासन कार्यालय ताप्लेजुङकामा जारी गरेको निषेधाज्ञाका कारण विरोध प्रदर्शन र जुलुस रोकिएको छ। तर कोशी प्रदेश सभा र संघीय संसदमा पाथीभराको विषय जोडतोडले उठिरहेको छ। आज दिनभर ताप्लेजुङमा चाहिँ के भयो? सहकर्मी आनन्द गौतमको रिपोर्ट।
ताप्लेजुङ सदरमुकाम फुङलिङमा यति बेला वर्षा भइरहेको छ। गड्याङ चट्याङ सहितको वर्षा असोज पछाडि भएको हो। यसले किसानहरू र नागरिकहरूलाई राहत पनि प्रदान गरेको छ। लामो समयको खडेरी पछाडि यो वर्षा भएको हो। यही सदरमुकाम जहाँ 2 दिन अगाडि निकै आगो बलेको थियो, अर्थात् तातिएको थियो। पाथिभरा क्षेत्रमा निर्माणाधीन केबल कारको विषयलाई लिएर नो केबल कार समूह र प्रहरीबीच झडप भएको थियो। यही मैदानमा जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले हिजो बिहान 5 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ, जसका कारण गाउँबाट सदरमुकाम आउनेहरू त्रासमा परे। कर्फ्यू लाग्यो भन्ने धेरैको बुझाइरह्यो। धेरैले निषेधाज्ञा र कर्फ्यूको परिभाषा पनि बुझेनन्। जिल्ला प्रशासन कार्यालयले अहिलेसम्म पनि निषेधाज्ञा जारी राखेको छ। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मा भोलि समीक्षा गर्ने र निषेधाज्ञा छोड्ने या बढाउने भन्ने विषयमा अथवा कहाँ कहाँ निषेधाज्ञा लगाउने, कहाँ कहाँ कम बनाउने भन्ने विषयमा निर्णय गर्ने बताउनुहुन्छ। प्रशासनको बुझाइमा आन्दोलनकारीहरू तितरबितर भइसकेका छैनन्, ताप्लेजुङ सदरमुकाममै रहेका छन्। उनीहरू फेरि पाथिभरा अर्थात् केबलकार निर्माण स्थलमा केन्द्रित हुन सक्छन् भन्ने बुझाइ प्रशासनको रहेको छ। थप गतिविधि गर्न सक्ने भएकाले प्रशासनले निषेधाज्ञालाई जारी राखेको बताएको छ। तर हिजो बिहानदेखि नागरिकहरू त्रसित भए पनि सदरमुकाम भने त्यस्तो त्रासमा छैन। प्रहरीहरूको बाक्लो उपस्थिति छ, तर आन्दोलनका कुनै पनि गतिविधिहरू छैनन्। आन्दोलनकारीहरूले हिजो एक विज्ञप्ति प्रकाशित गरी अब आफूहरूको आन्दोलन वडासम्म पुग्ने बताएका छन् भने अब सरकारी गाडी आवागमनमा रोक लगाउने र ढुवानीका साधनमा रोक लगाउने तयारी उनीहरूको रहेको आन्दोलनकारी मध्येका एक अगुवाले बताएका छन्। यता गृह मन्त्रालयले भने आन्दोलनरत समूहलाई पुनः वार्ताका लागि आह्वान गरेको छ। आन्दोलनरत समूहले वार्तामा जाने कि नजाने प्रतिक्रिया दिइसकेका छैनन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ बजार, ताप्लेजुङ।
ताप्लेजुङमा साम्प्रदायिक हिंसा भड्किन सक्ने खतरा बढेको भन्दै कोशी प्रदेशसभाको बैठकमा मन्त्रीस्तरीय वार्ता समिति बनाएर चाँडोभन्दा चाँडो समस्या समाधान गर्नुपर्ने माग उठेको छ। कोशी प्रदेश सभामा विशेष समय लिएर बोल्ने प्रदेशसभा सदस्यहरूले जनता जनता भिडाउने र एउटा कम्पनी पोस्ने काम गर्न नहुने बताए। गम्भीर भएर मन्त्रीस्तरीय वार्ता समिति बनाउन प्रदेशसभा सदस्यको आग्रह छ।
त्यो मुकुलुम क्षेत्रको जुन एउटा सांस्कृतिक एउटा पहिचान छ त्यसलाई चाहिँ कुठाराघात गर्न सक्छ। त्यसकारण यो कुराको चाहिँ सरकारले गम्भीर रूपमा चाहिँ छानबिन गरेर त्यसको चाहिँ अनुसन्धान गरेर त्यसलाई बुझेर चाहिँ यो कार्य अगाडि बढाउनुपर्छ र निरन्तर यसरी यही विवादित अवस्थाले अगाडि बढ्यो भने त्यहाँ ठुलो दुर्घटना निम्ताउन सक्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
उनीहरूले स्थानीयलाई समेटेर केबलकारको विषयमा निर्णय गर्नुपर्नेमा जोड दिए।
कुनै पनि विवाद लम्बिनु ठिक होइन। पाथीभरा केबलकार निर्माणको विवाद पनि वार्ता र संवादकै माध्यमबाट समाधान खोजिनुपर्छ। अब कुरा गरौँ मधेस प्रदेशका अस्पतालहरूबारे। पछिल्लो पटक मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह आफै अस्पतालहरूको अनुगमनमा सक्रियता देखाइरहेका छन्। कतिपय अस्पतालहरूलाई कारबाही समेत गरिएको छ, तर समग्र मधेस प्रदेशकै अस्पतालहरूको कुरा गर्ने हो भने अस्पतालहरूको अवस्था निकै दयनीय छ, भद्रगोल छ। अझ कतिपय निजी स्वास्थ्य संस्थाहरू त दर्ता बिनै सञ्चालनमा छन्। मधेस प्रदेशका 8 जिल्लामा रहेका अधिकांश स्वास्थ्य संस्थामा चरम बेथिति देखिएको छ। उपचारमा लापरवाही, मनोमानी, शुल्क असुल्ने र लापरवाही घटना ढाकछोप गर्ने प्रवृत्ति निजी अस्पतालमा धेरै छ। सरकारी निकायबाट नियमन र कारबाही नहुँदा वर्षौंदेखि बिना स्वीकृति थुप्रै अस्पताल सञ्चालन भइरहेका छन्।
बिना दर्ता सञ्चालनमा रहेका मध्ये एक हो महोत्तरीको बीके हस्पिटल। यो अस्पताल महोत्तरीको गौशाला नगरपालिका 5 0 माइलमा विगत 4 वर्षदेखि सञ्चालनमा छ। दर्ता बिना यो 15 बेडको सुविधा सहित बिरामीको उपचार गरिरहेका छन्। महोत्तरीमै दर्ता बिना चलिरहेको अर्को अस्पताल हो रौनक हेल्थ केयर प्राली। मनरा सिस्बा नगरपालिका 7 सर्पल्लो चोकमा रहेको यो हेल्थ केयर दर्ता बिना वर्षौंदेखि सञ्चालनमा छ।
दर्ताको लागि सब कुरिरहेको छ, गइरहेको छ, तर बनाउने को हो? यहाँको जुन प्रमुख हो त्यो बनाउने हो। कारण भनेको बिल्डिङको संरचना भएन। हामीले सक्दो सबै गरेको बिल्डिङको संरचना जुन हाम्रो नेपाल सरकारले जुन कार्यविधि बनाउनु भएको छ त्यो भित्र कुनै पनि पर्दैन। तर त्यही भएर बर्दिवासमा दर्ता छ, तर हाम्रो गौशालामा भइरहेको छैन।
दर्ताको प्रक्रियामा गएको छु। दर्ताको सबै कागजहरू पेस गरेछ। त्यहाँबाट आउनमा कति टाइम लाग्छ लागिरहेछ, त्यो त अब सरकारको हातमा भएछ। 1-1.5 महिना जति भयो, तर अहिलेसम्म कागज प्रक्रिया हातमा आएको छैन मेरो। यहाँबाट निवेदनहरू सबै दिइसकेको छु।
गाउँघरका धेरै मानिसहरू उपचार गराउँदा आफू ठगिने गुनासो आउने गरेका यी अस्पताल र पोलिक्लिनिकमा सरकारको निगरानी हुनुपर्नेमा त्यसो हुन नसकेको सेवाग्राहीको गुनासो छ। सेवाको नाममा ठगीधन्दा मचाउनेलाई हदैसम्म कारबाही गर्न सेवाग्राहीले सरकारलाई गुहारेका छन्।
गौशालामे इलाजो नहि ठीकसँ होइ छै, पैसा तऽ ज्यादा लेबे करै छै। तऽ हमसब गौशालामे नहि इलाज कराके यही अबै छी।
तऽ ओकरा कार्रवाई नहि करै छै?
अब के करतै नेता सब तऽ सबके ओकरे सबके नेता है, ओकरे सबके अथी है। अब हमसब गरीब दुखिया केकरा कहबै?
जे पैसा बेसी लै हइ से लेबे करै हइ आ ओहोमे तऽ अनुगमन न होइ हइ समय समयमे। आ गरीब सब बीमार पड़ै हइ तऽ मतलब बढ़िआँसँ हेरो चाह न भेल।
रौतहटको चन्द्रपुर नगरपालिकामा सञ्चालनमा रहेको 15 बेडभन्दा बढीको निजी अस्पताल प्रदेशमा दर्ता छ भने पालिकाभित्र सञ्चालनमा रहेका 5 अस्पताल दर्ताको प्रक्रियामा रहेको छ। त्यस्तै गौर नगरपालिकामा सञ्चालनमा रहेको 15 निजी अस्पताल मध्ये केहीको नवीकरण हुन सकेको छैन भने 6 अस्पताल बिना दर्ता सञ्चालनमा रहेको छ। रौतहटको गरुडामा दर्ता रहेको 14 अस्पताल मध्ये 10 को नवीकरण हुन सकेको छैन।
नक्कली डाक्टरको बिक्री पनि देखिन्छ, जसको समय समयमा अनुगमन गर्नु पर्थ्यो तर अनुगमन भइरहेको छैन, जसकारण सेवाग्राहीलाई दिन प्रतिदिन ठगिँदै गएको देखिन्छ।
यस्ता अस्पताललाई हालसम्म कुनै निकायबाट न त अनुगमन भएको छ न त कारबाही। कानुन विपरीत खुलेआम यी अस्पताल चलिरहँदा पनि सरकारी निकाय मुखदर्शक बनेको छ।
अस्पताल मात्र होइन, क्लिनिकहरू पनि अवैध छन्, औषधि पसलहरू पनि अवैध छन्। उनीहरूले नगरेको हो। हामीले अब अर्को पनि सूचना निकालिसकेछौँ। अब यही हप्तामा हाम्रो टोली जाँदैछ अनुगमनमा। जसको लाइसेन्स छैन, प्रक्रियामा आएर लाइसेन्स लिनलाई भन्ने, दिने होइन भने बन्द गराउने, यो हामी गर्दैछौँ।
अनुगमन गर्ने क्रममा उहाँहरूले माग गरेको, हामीले माग गरेको कागजात पेस गर्न सक्नुहुन्छ सक्नुहुन्न, कहाँ दर्ता भएको छ, कसरी गर्नु भएको छ, कुनै ठाउँबाट स्थानान्तरण भएर आएको हो कि त्यहीँ स्थापना गरे हो कि, कागजात हेरिसकेपछि मात्रै भन्न सकिन्छ। यदि यहाँले भने जस्तै अवैध रूपमा सञ्चालन भएका छन् भनेदेखि तिनीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गरेर बन्दसम्म गर्न सक्ने कानुनी कारवाही गर्छौँ।
सेवाग्राहीहरूको चरम गुनासोपछि मुख्यमन्त्री सतीश कुमार सिंहले जनकपुर आसपास क्षेत्रमा अनुगमन गरिरहँदा मध्य प्रदेशकै अन्य जिल्लाहरूमा स्वास्थ्य संस्थाको बदमाशीप्रति स्थानीय प्रशासनको सक्रियता र अनुगमन आवश्यक छ। कान्तिपुर समाचारका लागि रौतहटबाट राजेश्वर पाण्डेको साथमा विकास आर्य ठाकुर, महोत्तरी।
मधेस प्रदेशका निजी अस्पताल मात्र होइन, सरकारी अस्पतालमा पनि सेवाग्राहीले शास्ति बेहोर्नुपर्छ। सप्तरीमा भने सरकारी तथा निजी अस्पतालहरूको अवस्था झन लथालिङ्ग छ। यहाँसम्म कि सङ्घ सरकार मातहतको गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा बिरामीले सहज स्वास्थ्य सेवा पाउन सकेका छैनन्। अस्पताल प्रशासन भने बिरामीको चाप अनुसार जनशक्ति नरहेको तर्क गर्छ। सहकर्मी आरएन विश्वासले तयार पारेको यो स्थलगत रिपोर्ट हेरौँ।
राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा रिपोर्टिङका क्रममा आउँदा यहाँ भेटेका सेवाग्राहीहरूले सहज उपचार भइरहेको छैन भनेर प्रतिक्रिया दिनुभएको छ।
डाक्टर सब कोनो वास्ते नहि राखै छै पेशेंटके, मरतै जीतै कोनो मतलब नहि छै। आब दू दू दिनसँ छै डॉक्टर साहब आबै छै, रिपोर्टे नहि दए रहल छै।
ज्येष्ठ नागरिक भए पनि स्वास्थ्य बिमा भए पनि यहाँ अहिले केही पनि छुट दिएन हामीलाई, हैन?
के भन्यो?
अब छैन, अब यसो के औषधिहरू छैन, यो सुविधा छैन भनेर भन्यो। अनि मैले डाइरेक्ट ओपिडी पूर्जा कटाएर हैन, अनि पैसा तिरेर शुल्क तिरेर मैले 2500 रुपियाँको ल्याब जाँच बिल कटायो।
गुनासो बढेपछि सप्तरीका प्रमुख जिल्ला अधिकारी नेतृत्वको टोलीबाट अनुगमनको काम सुरु भएको छ।
अल्ट्रासोनोग्राफीमा बसिरहँदाखेरि डाक्टर साहब समयमा नआएपछि समयमा आएर फेरि गइसके पछाडि 1-1.5 घन्टासम्म नआउँदाखेरि हामी जिल्ला प्रशासन कार्यालयमा फोन गरेर उजुरी दिएका थियौँ।
ड्युटीको समयमा यसरी आएर क्लिनिकमा प्राइभेटमा चेक गर्न मिल्छ र भन्दा उहाँहरूले हाम्रो अधिकांशले हाम्रो ब्रेक टाइम हो, ब्रेक टाइममा हामीले यसो गरेका छौँ भन्ने हिसाबले कुरा चाहिँ गर्नुभएको छ। ब्रेक टाइम भए पनि यसरी एउटा सरकारी हस्पिटलमा बिरामी चेक गरेर एउटा 10 देखि 3 बजीसम्म ड्युटी बसेको मान्छे त्यो पाइन्थ्यो कि पाइँदैन थियो भनेर भन्ने त्यही गरेँ र हामीले थप कुराहरू हामी हेर्दैछौँ।
अस्पताल प्रशासनले भने 50 बेडको अस्पताल भए पनि 150 बेडको बिरामीको उपचार भइरहेको र सो बमोजिम जनशक्ति नहुँदा सहज उपचार सेवा दिन कठिनाई भइरहेको तर्क गरेका छन्।
बिरामीहरूको लोड धेरै छन्, डाक्टरको सङ्ख्या कम छन्। उदाहरणको लागि तपाईँ एनेस्थेलोजिस्ट हो होइन, यो सङ्घको हस्पिटल हो। सङ्घको हस्पिटलमा पहिलो अल्फाबेट के हो भने एयरवेज क्लियर गर्ने, ए क्लियर गर्नु पर्यो, जहाँ कि एनेस्थेसिया हुनुपर्ने हो, एनेस्थेसिया छैन तपाईँको, एक नम्बर कुरा। अब के हुन्छ भने अब कति बेडको हस्पिटल हो, 50 बेडको हस्पिटल हो, त्यसमा तानतुन गरेर 150 चलाइरहेछ।
समयमा कुनै डाक्टर पुग्दैन त्यहाँ हस्पिटलमा, सबैले क्लिनिकमा जान्छन् धेरै। त्यसै कारणले प्रशासन फाटमा अलि राम्रोसित सुधार गर्नुको लागि केन्द्र सरकारले हेर्नुपर्छन्, मधेस सरकारले पनि हेर्नुपर्छन्।
सरकारले यहाँ चाहिने जति जनशक्ति, दक्ष जनशक्ति अविलम्ब व्यवस्था मिलाइदिनुपर्छ र यहाँ भित्रमा रहेका विभिन्न किसिमका चेक जाँच गर्ने उपकरणहरूका लागि दक्ष जनशक्ति, परिचालन गर्ने दक्ष शक्ति अविलम्बै व्यवस्था गरिदिनुपर्छ र यहाँको मान्छेको इलाजमा कुनै किसिमको त्रुटि चाहिँ हुनु हुँदैन।
निर्माण भइरहेको यो भवन निर्माण सकेपछि 150 बेड बमोजिम यहाँ जनशक्ति पनि उपलब्ध गराउने र गजेन्द्रनारायण सिंह अस्पतालबाट बिरामीलाई कसरी सहज सेवा प्रदान गर्न सकिन्छ भन्नेतर्फ सम्बन्धित सरोकारवालाहरूलाई गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
कानुन निर्माण सांसदहरूको स्वविवेकको विषय हो, तर हाम्रा सांसदहरू कानुन निर्माणमा स्वविवेक प्रयोग गर्दैनन्, बरु स्वार्थ र सरकारवाला समूह अनुसार चल्न थालेका छन्। संसदीय समितिमा विचाराधीन विधेयकहरूमा संशोधन हाल्न स्वार्थ समूहले मस्यौदा नै सांसदहरूलाई वितरण गर्ने गरेका छन्। सांसदहरूले पनि त्यस्ता मस्यौदामा आफ्नो विवेक प्रयोग नगरी हुबहु संशोधन हाल्ने मात्रै होइन, समितिमै उनीहरूका पक्षमा वकालत गर्ने गरी प्रयोग भइरहेका छन्।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा शुक्रबार संघीय निजामती सेवा विधेयकमा छलफल भइरहेको थियो। विधेयकको प्रसङ्ग अर्कै भए पनि संसदका कर्मचारीले सभापतिसँग आफ्ना विषय राख्न समय माग गरे। त्यस क्रममा उनले संसद सेवालाई निजामती सेवामा राख्नुपर्ने माग राखे। संसदका कर्मचारीहरूले यसअघि नै संशोधन दर्ताकै बेला आफ्ना विषयमा संशोधन हाल्न सांसदहरूलाई प्रयोग गरेका थिए र सांसदहरूले उनीहरूले उपलब्ध गराएकै मस्यौदाका आधारमा संशोधन हाले। तर सत्तापक्षदेखि प्रतिपक्षसम्मका 20 सांसदले हालेका संशोधन हुबहु छन्। यसले पनि पुष्टि गर्छ कि हाम्रा सांसद स्वार्थ समूहका लागि कानुन बनाउँछन्, न कि आवश्यकताका आधारमा। यति मात्रै होइन, अहिले समितिमा दफावार छलफलमा रहेका अधिकांश विधेयकमा स्वार्थ र दबाव समूहले उपलब्ध गराएका संशोधन नै सांसदहरूले हाल्ने गरेका छन्। केही नेपाल ऐन संशोधन विधेयकमा पनि संसदका कर्मचारीकै सेवा सुविधा बढाउन 12 सांसदले संशोधन हालेका छन्, जुन संसद सचिवालयले उपलब्ध गराएको हो। संसदका कर्मचारीको आग्रहमै आफूहरूले संशोधन हालेको सांसदहरू नै स्वीकार्छन्।
ग्रुप नै आउनुहुन्छ होइन, जसरी अहिले प्रहरीकै कुरा गरौँ न, अस्ति आउनुभएको थियो आइजिपी, पूर्व आइजिपीहरू नै होइन। त्यसै गरी तपाईँको निजामती कर्मचारीमा पनि कर्मचारीहरू पनि आउनुभएको थियो, हाम्रो यहाँ संसद सचिवालयबाट पनि आउनुभएको थियो। एजिटी यदि ल्याएर कसैले हाल्छ भने त्यो चाहिँ म पनि गलत भन्छु। मैले पनि अस्ति हाल्न चाहिँ हालेको छु है यसमा।
बाहिर पनि सरकारवालाका केही केही कुरा त सुन्न नि पर्छ, हामीले कस्तो रहेछ भनेर त्यहाँको विषयवस्तु बुझ्नका लागि नै सुन्नुपर्छ। तर दबाबसम्म बनाएर हामीलाई चाहिँ इन्फ्लुएन्स गरेर हामीले त्यो अनुसारको कानुन बनाउने कुरा हुँदैन, ऐन बनाउने कुरा।
यता अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा पनि स्वार्थ समूहबाट सांसदहरू प्रयोग भए। 6 सांसदले त निजी क्षेत्रलाई पनि अख्तियारको क्षेत्राधिकारभित्र राख्न संशोधन हाले, त्यो पनि हुबहु नै। विद्यालय शिक्षा विधेयकमा त झन प्रस्तावनादेखि नै हुबहु छन्। त्यसमा सत्ता पक्षदेखि प्रतिपक्षसम्मका 12 सांसदहरूले एकै खाले प्रस्तावना दर्ता गराएका छन्। संसदको जारी हुँदै अधिवेशनमा दर्ता भएको नेपाल प्रहरी ऐनमा त झन बढी यस्तो देखिएको छ। प्रहरीका उच्च अधिकारीहरूले नै संशोधन हालिदिनु भन्दै सांसदहरूलाई मस्यौदा नै वितरण गरेका छन्। यसबाहेक भेटेर र प्रशिक्षण कार्यक्रम नै गरेर संशोधन हाल्न दबाव दिने गरेको सांसदहरू नै बताउँछन्। सशस्त्र प्रहरी विधेयकमा पनि सशस्त्रका अधिकारीहरूले नै सांसदहरूलाई संशोधनको मस्यौदा उपलब्ध गराइसकेका छन्। विधेयक छलफलका क्रममा सरोकारवालाहरूले आफ्ना विषय राख्नु स्वाभाविक हो, तर संशोधन हाल्न दबाव दिनु, छलफल अघि नै सांसदहरूलाई प्रयोग गर्नु र सांसदहरू प्रयोग हुनु गलत भएको जानकारहरूको भनाइ छ।
स्वार्थ समूहहरूको काम त आफ्नो स्वार्थ पूर्ति गर्ने काम नै हो। उनीहरूले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि साम दाम दण्ड भेद सबै खालका चाहिँ हतियारहरू अपनाउँछन्। मुख्य गरेर जनप्रतिनिधि जो जनताको चाहिँ हकहितको लागि, जनताको अधिकारको लागि भनेर जनताबाट चुनिएर आएका जनप्रतिनिधिहरूले के गर्न हुने, के गर्न नहुने, के गर्दा राष्ट्रहित हुन्छ, के गर्दा जनताको पक्षमा हुन्छ भन्ने कुराहरू उहाँहरूले बुझेर आफ्नो विवेकको प्रयोग गरेर संशोधन हाल्नुपर्छ र संशोधनको त्यो पुष्ट्याइ गर्ने काम पनि उहाँहरूले गर्नुपर्छ। त्यसको आवश्यकता र औचित्यता के हो भन्ने कुराहरू गर्नुपर्छ। त्यो नगर्नु भनेको त्यो जनप्रतिनिधि बन्न लायक छैन भन्ने कुराहरू र कतिसम्म रहेछ हाम्रो देशको विडम्बना।
कुनै विधेयकमा सांसदहरूका संशोधन बेहोरा मिल्नु नौलो होइन, तर धेरै सांसदको त्यसमाथि फरक फरक दलको समेत संशोधन हुबहु मिल्नु पक्कै स्वाभाविक होइन। यसले सांसदहरू प्रयोग भएको पुष्टि हुन्छ। यसरी आवश्यकताका आधारमा भन्दा स्वार्थ समूहको दबावमा बनेका कानुन प्रभावकारी नहुने, विवादित बन्ने र पटक पटक परिवर्तन गर्नुपर्ने जोखिम हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र श्याम श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ताप्लेजुङमा जारी केबलकार निर्माण सम्बन्धी विवाद समाधानका विकल्प के हुन सक्छन्? ए जायज माग सम्बोधन, बी समुदाय मैत्री विकास र सी कानुनको पालना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जायज माग सम्बोधनमा 18%, बी समुदाय मैत्री विकासमा 71% र सी कानुनको पालनामा 11% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, कानुन निर्माणमा स्वार्थ समूहको चलखेल रोक्न के गर्नु पर्ला? ए प्रष्ट मापदण्ड, बी नागरिक निगरानी र सी सांसदकै जिम्मेवारी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सांसदहरूले सशस्त्र प्रहरी बल र नेपाल प्रहरी विधेयकमा धेरै विषय दोहोरिएकाले अधिकार क्षेत्र स्पष्ट गरेर जानुपर्ने धारणा राखेका छन्। प्रतिनिधि सभामा विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरूले विधेयकको नामदेखि अधिकार क्षेत्रसम्ममा विचार पुर्याउनु पर्ने धारणा राखेका हुन्। संगठन परिचालनका लागि सम्बन्धित प्रमुखलाई नै मुख्य जिम्मेवार बनाउनु पर्ने विषय कानुनमा नै व्यवस्था गर्नुपर्ने उनीहरूको भनाइ छ। यस्तै नेपाल प्रहरी विधेयक र यसमा प्रस्तावनादेखि अन्य धेरै विषय उस्तै प्रकृतिको रहेकाले त्यसमा स्पष्टता जरुरी रहेको सांसदहरूको भनाइ छ। सशस्त्र प्रहरीभित्र पनि राजनीतिक छाया देखिन थालेकाले कानुनबाटै यस्तो अवस्थाको अन्त्य हुनुपर्ने उनीहरूको भनाइ छ। सांसदहरूले सशस्त्रले सीमा सुरक्षा गर्ने भनिए पनि अधिकार क्षेत्रमा नलेखिएको भन्दै त्यसलाई सच्याउन समेत माग गरेका छन्। खुल्ला सीमाका कारण अहिले नेपालले शरणार्थीका रूपमा स्वीकार नगरेका 16 देशका नागरिकहरू झन्डै शरणार्थीको हैसियतमा बसेको भन्दै त्यस्तो समस्या समाधान गर्न सक्ने गरी सशस्त्र प्रहरीलाई खटाउन पनि उनीहरूले माग गरेका छन्। यस्तै सशस्त्रलाई समावेशी र मनोबल उच्च बनाउने विषयमा ध्यान दिन समेत सांसदहरूले माग गरेका छन्। नेपालका ग्रामीण क्षेत्रमा बाँदर र बँदेलले फैलाएको आतंक नियन्त्रणका लागि राज्यका तर्फबाट तत्काल आवश्यक कदम चाल्न सांसदहरूले सरकारसँग माग गरेका छन्। सांसद राजेन्द्र बजगाईले प्रतिनिधि सभा बैठकमा दर्ता गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सांसदहरूले बाँदर तथा बँदेलका कारण किसानहरू तनावमा रहेको भन्दै नियन्त्रणको माग गरेका हुन्। अहिले गाउँ गाउँसम्म धेरै अप्ठ्यारो परिस्थिति रहेको भन्दै तत्काल गम्भीर रूपमा अगाडि बढ्न प्रस्तावकर्ता सांसदको माग छ।
निकासी पैठारीको उपायहरू पनि छन्, नमारिकन पनि गर्न सकिन्छ भन्ने छ। अथवा 2 वर्ष बाँदरलाई चाहिँ प्रजनन केन्द्रमा राखिसकेपछि त्यसपछि त्यो वयस्क भएपछि हामीले त्यसको तमाम उपयोगहरू पनि गर्न सक्ने जुन देखिएको छ। मैले यहाँ बत्ती पनि बलिसकेको छ। यो प्रस्तावमा मैले तमाम उपायहरू लेखेको छु।
प्रस्तावको छलफलमा भाग लिएका सांसदहरूले बाँदर तथा बँदेल नियन्त्रणका लागि तत्काल विकल्पमा लाग्नुपर्ने धारणा राखेका छन्।
नेपालले कम्तीमा यो राज्यले कृषकको त्यो समस्या समाधान गर्नको लागि हानिकारक जीवहरू भनेर घोषणा गर्दै गर्दा ती जीवको समस्याको समाधान के गरी गर्न सकिन्छ, यसको वैज्ञानिक पद्धतिबाट ती समस्याहरू कसरी सृजित भए र त्यसको समाधान गर्नको लागि वैज्ञानिक पद्धति के के कुरा अपनाउन सकिन्छ भन्ने पाटोमा विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ म यहाँ अवगत गराउन चाहन्छु।
राज्यले हानिकारक जीवको सूचीमा राखेर मात्रै वैज्ञानिक तरिकाले समस्या समाधान गर्नुपर्ने धारणा सांसदहरूको छ। यस्तै अछामको बयलपाटा अस्पतालमा देखिएको समस्या समाधानका लागि सांसद शेरबहादुर कुँवरले राखेको ध्यानाकर्षण प्रस्तावमाथि समेत छलफल भएको थियो। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, बाँदर बँदेल लगायतका वन्यजन्तुले कृषि बालीमा पार्ने क्षति रोक्न के गर्नु पर्ला?
खेतीपाती गर्नेहरू किसानहरूले नि पालो पालो भएर कुर्नुपऱ्यो। सरकारले पनि खेतीपाती गर्नेहरूलाई क्षतिपूर्तिहरू दिनुपऱ्यो।
सरकारले कि चाहिँ होइन त्यो क्षतिपूर्ति दिनुपऱ्यो कि नियन्त्रणमा ल्याउनु पऱ्यो।
मार्न पाउनु पर्छ अथवा र छोप्न पाउनुपर्छ।
सरकारले पहल गर्नु पर्यो, हाम्रोहरूले त हुँदैन।
सरकारले त्यो ठुलो आवाज आउने त्यस्ता साधनहरू उपलब्ध गराइदिएको भए, जङ्गलको संरक्षण गरिदिएको भए हामीलाई पनि सजिलो हुन्थ्यो।
नीति बनाएर यसलाई कार्यान्वयनमा ल्याएर यसलाई चाहिँ अलि नियन्त्रण गर्न सकिन्छ।
बाँदर नियन्त्रण गर्ने मान्छे राखिदिनु पर्यो।
बाँदरहरू बचाउनलाई घर घरमा एउटा गुलेली प्रयोग गर्ने।
बाँदरले हामीलाई त धेरै आतङ्क मचाएको छ, तर त्यसलाई न्यूनीकरण गर्ने चाहिँ के उपाय अपनाउनुपर्छ त्यो चाहिँ हामीलाई थाहा छैन। त्यसको लागि सरकारले कुनै पहल गरिदिनुपर्छ।
सरकारले लहट्ने उपाय गर्न पर्यो कि होइन भने हाम्रो खेतीबालीको जिम्मेवारी सरकारले नै लिन पर्यो।
जनताको लागि के गर्ने चाहिँ होइन, अधिकार दिन पर्यो।
वन जङ्गलदेखि त्यो जनावरहरू आउँछन् भनेपछि हामीले चाहिँ साउन्ड प्रड्युस, अलि ठुलो खालको साउन्ड प्रड्युस गर्ने, सेन्सरहरूको युज गर्ने।
बाँदर नै यो हटाउने मार्ने अनुमति दिए हुन्छ।
विज्ञहरूलाई सोधेर यसो यसो उपाय गर भनेर हामीले सुझाव दिदियो भने त्यो तरिकाबाट हामी खेती बाली नालीलाई बचाउन सक्ने।
जङ्गलमा फलफुलको बिरुवा लगाइदिने
कि मार्नै पर्यो, अरू त उपाय के होला र? अब खेदेर पनि केही साध्य नहुँदो रहेछ।
कसरी हुन्छ यसको रोकथाम सरकारले आफै गरिदिनु पर्यो।
ब्रेकपछि पुनः स्वागत छ। 2.5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा काठमाडौँ महानगरपालिकामा आर्थिक क्रियाकलाप ठप्प भएका छन्। महानगरसँगको विवादका कारण कार्यकारी अधिकृत विदामा बसेका कारण शिक्षक, कामदार लगायत महानगरका कर्मचारीहरूको तलब समेत रोकिएको छ। महानगरले प्रमुख प्रशासकीय अधिकृत परिवर्तन गर्न संघीय मामिला मन्त्रालयलाई दबाब दिइरहँदा मन्त्रालयले भने काम गर्ने वातावरण भएमा वर्तमान प्रशासकीय अधिकृत सरोज गुरागाई नै काम गर्न तयार रहेको जनाएको छ।
काठमाडौँ महानगरपालिकाको वेबसाइटमा प्रमुख प्रशासकीय अधिकृतमा सरोज गुरागाईको नाम उल्लेख छ। तर कार्तिकमा महानगरमा नियुक्त हुनुभएका उहाँ विवादका कारण महानगर नगएको 2.5 महिना भयो। प्रमुख प्रशासकीय अधिकृतको अनुपस्थितिमा राजस्व सङ्कलन त रोकिएको छैन, अन्य आर्थिक क्रियाकलाप भने ठप्प भएका छन्। कामदार, शिक्षक, महानगरका कर्मचारी र जनप्रतिनिधिले तलब पाएका छैनन्। सरकारसँग प्रमुख प्रशासकीय अधिकृत माग गरे पनि नपाएको महानगरको भनाइ छ।
राजस्व विभागले आर्थिक सङ्कलन गर्न चाहिँ पाइरहेछ, तर सोही अनुसारको योजना कार्यान्वयन गराउनुको लागि चाहिँ तिर्नुपर्ने चाहिँ जुन दायित्व छ त्यो तिर्न सकिरहेका छैनन्। र तिर्ने पर्नेमा चाहिँ दैनिक प्रशासकीय रूपमा काम गर्ने श्रमजीवीहरू जसले चाहिँ अहिले तलब पाइरहेको अवस्था छैन, स्कुलका टिचरहरूले पनि पाइरहेको अवस्था छैन र महानगर सिङ्गो कर्मचारीले पनि पाइरहेको छैन भने जनप्रतिनिधिले समेत नपाइरहेको अवस्था छ। समग्रमा हेर्ने हो भने महानगरपालिकामा प्रमुख प्रशासकीय विहीन हुँदाखेरि चाहिँ अहिले सङ्कटग्रस्त नै छ।
2079 वैशाख यता काठमाडौँ महानगरमा 4 प्रमुख प्रशासकीय अधिकृत गइसकेका छन्। लेखनाथ पौडेल, बसन्त अधिकारी, प्रदीप परियार र सरोज गुरागाई। अब पनि महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत परिवर्तन गर्न सङ्घीय मामिला मन्त्रालयलाई दबाब दिँदै आएको छ। तर अहिले प्रमुख प्रशासकीय अधिकृत रिक्त भएको अवस्था भने होइन। केही दिनभित्रै सरुवाको प्रक्रिया अघि बढाउने भए पनि काम गर्ने वातावरण भएमा सरोज गुरागाई नै काम गर्न तयार रहेको सङ्घीय मामिला मन्त्रालयको भनाइ छ।
सरोज गुरागाई ससचिव जो अहिले प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँसित हामीले कुरा गर्दा अब मलाई चाहिँ अब कार्य वातावरण भए म त्यहीँ पनि काम गर्न तयार छु भनेर उहाँले मन्त्रालयमा पनि बेला बेलामा रिपोर्टिङ गरिराख्नु भएको छ। अब त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नभएको पनि होइन, अब त्यहाँ अब कार्य वातावरण चाहिँ अब महानगरपालिकाले पनि अब जो प्रमुख प्रशासकीय अधिकृत खटेर जान्छ उसलाई चाहिँ काम गर्ने वातावरण चाहिँ महानगरपालिकाले पनि दिनुपर्छ र जो खटिएर जानुहुन्छ प्रमुख प्रशासकीय अधिकृत उहाँहरूले पनि अब त्यहाँको कार्यपालिका अब त्यहाँको मेयर उपमेयरहरूसँग समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। अब दुइटै पक्ष छ त्यहाँ।
महानगरमा खटिएर जाने अधिकृतलाई काम गर्ने वातावरण दिनुपर्ने सङ्घीय मामला मन्त्रालयको तर्क छ। तर यसका साथै सरकारले खटाएका कर्मचारीले पनि सम्बन्धित कार्यपालिका प्रमुख तथा पदाधिकारीसँग समन्वय गरेर काम गर्नुपर्छ भन्ने पनि बिर्सनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ।
यसैबीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले काठमाडौँ महानगर सहित खाली भएका स्थानमा एक साताभित्र प्रमुख प्रशासकीय अधिकृत पठाइने बताउनु भएको छ। संसद भवन परिसरमा पत्रकारसँग कुरा गर्दै मन्त्री गुप्ताले काठमाडौँ महानगरपालिकाको प्रशासन पनि सरकारकै एउटा निकाय भएकोले त्यहाँ छिट्टै प्रशासकीय प्रमुख पठाउने बताउनुभयो।
सहसचिवहरू लोकसेवा आयोगबाट बढुवा भएर आउनु भएको छ। 3 दिनको अझ उहाँहरूको ट्रेनिङ बाँकी छ। 3 दिनपछि चौथो पाँचौँ दिन हामी काठमाडौँ महानगर लगायत देशभरिका विभिन्न ठाउँमा प्रमुख प्रशासकीय विहीन भएको महानगर, उपमहानगरहरू बाँकी छ, त्यसमा 4-5 दिनभित्रै हामी पठाउँछौँ।
महाशिवरात्रिमा काठमाडौँको पशुपतिनाथ परिसर निकै नै सजी सजाउ हुने गरेको छ। करिब 25 लाख दर्शनार्थीले शिवरात्रिका दिन पशुपतिनाथको दर्शन गर्ने गर्दछन्। यसपालि भारतको उत्तर प्रदेशको प्रयागराजमा महाकुम्भ चलिरहेकाले पनि दर्शनार्थीको भिड बढ्ने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। बुधबारको शिवरात्रिका लागि पाशुपत क्षेत्रमा भक्तालुहरूको भिड लाग्न थालिसकेको छ। फागुन 14 गते बुधबार परेको महाशिवरात्रि पर्वका लागि के कस्तो तयारी छ? सहकर्मी प्रकाश बमको रिपोर्ट।
पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिका लागि व्यवस्थापन कार्यलाई तीव्रता दिएको छ। महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ क्षेत्रमा हुने भिडभाडलाई सुरक्षित एवं व्यवस्थित गर्न पशुपति क्षेत्र विकास कोषले 1 करोड 50 लाख रुपैयाँ खर्च छुट्याएको छ। साधु सन्तको बसोबास, भोजन, दर्शनार्थीलाई सहज रूपमा आवत जावत, पशुपति क्षेत्रमा रङ रोगन तथा फुल र बत्तीले गरिने श्रृङ्गारमा खर्च गरिने कोषले जनाएको छ।
हाम्रो पशुपति क्षेत्र विकास कोषको वार्षिक रूपमा हामीले छुट्याएको चाहिँ 1.5 करोड बजेट हो। सकेसम्म त्यो बजेटभित्र हामी खर्च गर्ने त्यसको प्रक्रियागत हिसाबले जानेछौँ। तर अब यो पावन पशुपति क्षेत्रमा लाग्ने विभिन्न पर्वहरूमध्येको महाशिवरात्रि पर्व विशेष पर्व हो, होइन, यसको छुट्टै महत्त्व छ, होइन। यो अब महापर्व हो एक किसिमले भन्यो भने महाशिवरात्रि भनिन्छ। अब यसमा पशुपति विकास कोषले गर्ने यो खर्च त एकदम साँच्चै भन्यो भने एउटा अंश मात्रै हो।
महाशिवरात्रिको तयारीसँगै अहिले पशुपति क्षेत्रका शिवालय, देवालय तथा मठ मन्दिरहरूको सरसफाई र रङ रोगनको काम चल्दैछ, जसका लागि बोलपत्र आह्वान गरेर 40 लाख रुपैयाँमा ठेक्का लगाइएको झिलिमिली बत्ती र अन्य विद्युतीय श्रृङ्गारका लागि मात्रै कोषले 20 लाख रुपैयाँ खर्चिएको छ। महाशिवरात्रिमा फुलको प्रयोग बढी हुने गरेको छ। यहाँ प्रयोग हुने फुल सबै भारतबाट आयात गरिन्छ। यसका लागि पनि बोलपत्र आह्वान गरिएको थियो। यसपटक कोषले 20 लाख रुपैयाँको फुल सजावटका लागि ठेक्का प्रदान गरेको छ।
अहिले योपल्ट हामीले 20 लाखभन्दा भित्रैमा हामीले फुलको सजावटको, बत्तीको सजावट त्यसरी 20 लाखको भित्रबाट हामीले त्यो व्यवस्था गरेका छौँ। रङरोगनको हामीले गत वर्ष 1 करोड जुनको हाम्रो बजेट थियो, नेपाल सरकारले दिएको थियो। यो वर्ष नेपाल सरकारले बजेट दिएको थिएन। पशुपति विकास कोष आफ्नै आन्तरिक बजेटबाट करिब 1 करोडकै हाम्रो बजेट अनुमान थियो। त्यसमा उसले बिड गर्दाखेरि, टेन्डर बिड गर्दाखेरि घटेर करिब करिब 40-45 लाखमा उसले बिड गरेको अवस्था छ।
यस्तै शान्ति सुरक्षाका लागि करिब 7000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिनेछ। सोमबारदेखि नै विभिन्न साधु बाबाहरू र धर्मगुरु तथा भक्तालुहरूको भिड लाग्न थालिसकेको छ। यस वर्ष भारतको प्रयागमा चलिरहेको महाकुम्भ मेला दर्शन गरेर शिवरात्रिमा पशुपतिनाथको दर्शनका लागि धेरै भक्तजन आउने अनुमान समेत गरिएको छ। भारतको तीर्थस्थल केदारनाथ लगायतका स्थानबाट जल चढाउन पनि भक्तजनहरू आउनेछन्।
उत्तराखंड हिमालय गंगोत्री हिमालय उत्तरकाशी से हूँ और बाबा पशुपतिनाथ के लिए दिव्य कलश जो 10वां पीढ़ी से बाबा पशुपतिनाथ को समर्पित है और इसी कलश के साथ आज मैं बाबा पशुपतिनाथ को महाशिवरात्रि में यह कलश अर्पण करूंगा, जो विश्व शांति के लिए, सनातन एकता के लिए और अखंडता के लिए और नेपाल और भारत के संबंधों के प्रेम के लिए बाबा पशुपतिनाथ को यह दिव्य कलश गंगोत्री गौमुख से भरा जाता है। अक्षय तृतीया के दिन साल भर इसकी पूजा जय दुर्गे पशुपति भवन उत्तरकाशी हिमालय में की जाती है। उसके बाद महाशिवरात्रि में बाबा पशुपतिनाथ में जलाभिषेक किया जाता है।
महाशिवरात्रिमा भारत, मलेसिया, बङ्गलादेश लगायत मुलुकबाट पनि भक्तजनहरू आउने गर्दछन्, जसले गर्दा आन्तरिक र बाह्य पर्यटन संख्या बढ्नुका साथै आन्तरिक अर्थतन्त्र चलायमान हुने अपेक्षा गरिएको छ।
अर्थ र विकास।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रड अर्थात् ठगी भनिएका कार्यक्रममा कुनै रकम नआएको अर्थ मन्त्रालयले बताएको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै अमेरिकाले सन् 1951देखि नेपालको विकासमा सहयोग गर्दै आएको भए पनि ट्रम्पले फ्रड भनेका जैविक विविधता, प्रदेश र स्थानीय तह सुदृढीकरण जस्ता कार्यक्रम अन्तर्गत अहिलेसम्म रकम प्राप्त नभएको बताएको हो। त्यस्तै युएसएआईडीद्वारा सञ्चालित स्वास्थ्य, शिक्षा र कृषि जस्ता कार्यक्रम कम्तीमा 90 दिनको लागि यसअघि नै स्थगन भइसकेका छन्। प्रत्यक्ष वैदेशिक लगानी भित्रिन नसकिरहेको अवस्थामा नेपाल सम्पत्ति शुद्धिकरण निवारणको नियमनकारी अन्तर्राष्ट्रिय निकाय फाइनान्सियल एक्सन टास्क फोर्स FATF को नकारात्मक सूची अर्थात् ग्रे लिस्टमा राखेको छ। त्यसो त धेरैभन्दा धेरै वैदेशिक लगानी भित्र्याउनका लागि 5 वर्ष यता सरकारले कानुन संशोधन गर्नेदेखि लगानी सम्मेलनसम्म आयोजना गर्यो। हालै सरकारकै पहलमा देशका कन्ट्री रेटिङ पनि भयो, तर अपेक्षाकृत बाह्य लगानी भित्रिन सकेको थिएन। अझ अहिले त नकारात्मक सूची अर्थात् ग्रे लिस्टमा परेको छ। बाह्य लगानी ठप्पै हुने हो कि भन्ने सर्वत्र चासो छ।
कन्ट्री रेटिङमा राज्यले औसत प्रगति गरिरहँदा अन्तर्राष्ट्रिय निकाय फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को नकारात्मक सूची अर्थात् ग्रे लिस्टमा परेपछि नेपालमा वैदेशिक लगानी घट्न सक्ने भन्दै चौतर्फी चिन्ता बढेको छ। बदलिदो भूराजनीतिक अवस्थामा ग्रे लिस्टमा परेसँगै वैदेशिक लगानीमा कमी हुने भन्दै निजी क्षेत्र चिन्तित छ। सरकारले बाह्य लगानीकर्तालाई तत्काल थप आश्वस्त बनाउनु पर्ने निजी क्षेत्रको भनाइ छ।
कमर्सियल एफडिआई आउनेमा केही न केही इभ्यालुएसन हुन्छ, यसले असर गर्छ नि भन्नुपर्छ। लगानीको सुरक्षा नभएको अवस्थामा र आफ्नै हाम्रै डोमेस्टिक के अरे डिमान्ड पनि खुम्चेर गएको अवस्था, हाम्रै उद्योगहरू पनि पलायन हुँदै गएको अवस्था र उत्पादनको जिडिपीमा योगदान तपाईँको पहिला 14% त्यो घटेर 5%मा आएको अवस्था, उत्पादनमुखी अर्थतन्त्र त बनाउनु पर्यो नि। यी कुराहरूले गर्दाखेरि लगानीको सेक्युरिटी भएन क्या।
अब चाहिँ नि अबको आर्थिक क्रियाकलापमा यसले फरक पार्छ। फरक पार्ने भएर नै संसारमा यसमा छिर्ने बित्तिकै निस्किन आतुर हुन्छन् ती देशहरू। उदाहरणको लागि आइसल्यान्ड पर्यो, यति निस्किन आतुर भयो कि एक वर्षभित्रै निस्कियो।
2002मा FATFमा आबद्ध भएको नेपाल 2005मा भएको पहिलो अध्ययन लगत्तै 2008मा पहिलो पटक नकारात्मक सूची अर्थात् ग्रे लिस्टमा परेको थियो। ग्रे लिस्टमा परेपछि त्यतिखेर नेपालमा प्रत्यक्ष वैदेशिक लगानीको आवागमनमा खासै फरक परेको थिएन। 2008मा 6 अर्बको प्रतिबद्धता आएको थियो। त्यस पश्चातको प्रतिबद्धता समेत कमी आएको थिएन। अहिले पनि कूटनीतिक पहलबाट अवस्था सुधार्न सकिन्छ। यस्तो अवस्थामा नेपालको कूटनीतिक पहल बढाएर बढीभन्दा बढी लगानी भित्राउनु पर्छ।
तर हामीले कूटनीतिक पहलको रूपमा यसलाई कसरी विश्लेषण, किन शर्तमाथि शर्त आउँछ। अब कुनै चिज सहयोग गर्दा तपाईँलाई शर्तहरू राखिन्छ, किन हामी त आत्मग्लानी भइसक्यो नि, मुलुकको साख गिर्यो, त्यस कारणले गर्दाखेरि शर्तमाथि शर्त राखेर आउन सक्ने स्थिति हुन्छ।
नेपालमा अहिले संसारभरका 58 देशबाट प्रत्यक्ष वैदेशिक लगानी भित्रिने गरेको छ। छिमेकी देशहरू युरोप, अमेरिकादेखि सुडानसम्मबाट प्रत्यक्ष वैदेशिक लगानी भित्रिरहेको नेपाल राष्ट्र बैङ्कको प्रतिवेदनमा उल्लेख छ। तर परिमाण सोचे जस्तो आउन सकेको छैन। गत वर्ष सकिएको लगानी सम्मेलन तथा नेपाल सरकारले कानुनमा गरेको सुधारका बीच पछिल्ला 7 महिनामा 24 अर्ब हाराहारी मात्रै प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धता आएको छ।
आर्थिक वर्ष 80-81 मा हाम्रो लगानी सम्मेलन लगायतका विषयले हामी अटोमेटिक रुटहरू समेतबाट लगानी स्वीकृत हुने व्यवस्था गरे पश्चात 61 अर्ब हाम्रो एप्रुभल रुटबाट र 8 अर्बभन्दा बढी त्यो चाहिँ अटोमेटिक रुटबाट लगानी स्वीकृत भएको अवस्था हो।
अहिले 6 अर्ब रुपियाँसम्मको लगानी सोझै उद्योग विभागमा निवेदन दिएर भित्रिन सक्ने एकल बिन्दु सेवा तथा अन्य केही सुधार गर्दै सरकारले अध्यादेश मार्फत लगानीका लागि थप आश्वस्त बनाउन खोजेको देखिन्छ। तर नेपाल नकारात्मक सूचीमा परेपछि नयाँ रणनीति बनाउनतर्फ सरकार अग्रसर हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
राष्ट्र बैंकका पूर्व गभर्नर चिरञ्जीवी नेपालले नेपालमा हुने वित्तीय कारोबारहरू पारदर्शी नभएकै कारण फाइनेन्सियल एक्सन टास्क फोर्स FATF ले नेपाललाई फेरि ग्रे लिस्टमा राखेको बताउनु भएको छ। सन् 2014मा अपराधजन्य गतिविधि, भ्रष्टाचार र आतंकवाद लगायतबाट आर्जित सम्पत्ति शुद्धिकरणलाई नियन्त्रण गर्ने प्रतिबद्धता जनाएर त्यस्तो सूचीबाट बाहिरिएको नेपालले प्रतिबद्धता अनुरूप कानुनहरू निर्माण गरे पनि तिनको कार्यान्वयन पटक्कै नभएको उहाँले बताउनुभयो। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायरसाइडमा कुरा गर्दै पूर्व गभर्नर नेपालले ग्रे लिस्टबाट निस्कनका लागि नेपालले सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारका मुद्दाहरूलाई धमाधम टुङ्गोमा पुर्याउनु पर्ने, वित्तीय कारोबारलाई पारदर्शी बनाउनका लागि बनेका कानुनहरूको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने र त्यसका लागि राजनैतिक नेतृत्वको ठूलो प्रतिबद्धता आवश्यक हुने बताउनुभयो।
नेपालमा वित्तीय कारोबार पारदर्शी छैन। यसको अर्थ के हो भने वित्तीय कारोबार पारदर्शी छैन, कानुन बन्यो। अर्को प्रभावकारिता, प्रभावकारिता भनेर बनेको कानुनको कार्यान्वयन, अनुसन्धान र कारवाही चाहिँ नि शून्य बराबर भएको हुनाले हो।
अहिले अब हेर्ने भनेको मुद्दाको सङ्ख्यात्मक रूपमा अभियोजन, कति अनुसन्धान र अभियोजन चाहिँ सङ्ख्यात्मक रूपमा देखिनुपर्ने स्थिति हुन्छ। अब त्यसको लागि अत्यन्त माथि राजनीतिक दल र नेतृत्व अत्यन्त प्रभावशाली भएर अगाडि जानुपर्ने स्थिति हुन्छ।
दातृ निकायहरूसँगको हाम्रो सम्बन्ध फरक पर्ने भयो, नेपालमा लगानी गर्ने विदेशी लगानीकर्ताहरू यहाँ आउन इच्छुक नहुने भए वा हाम्रो अन्तर्राष्ट्रिय वित्तीय कारोबार प्रभावित हुने भयो।
एकदम ठ्याक्कै तपाईँले एकदमै सही भन्नुभयो। हामीलाई सहयोग गर्ने, ऋण दिने सङ्घ संस्था र राष्ट्रहरू छन् 99% चाहिँ नि, करिब 100% नै भन्यो यही समूहभित्र छन्। यिनीहरूले टोटली बन्द गर्छन्। अब नै हेर्नुहोस् न, अब चाहिँ नि अबको आर्थिक क्रियाकलापमा यसले फरक पार्छ। फरक पार्ने भएर नै संसारमा यसमा छिर्ने बित्तिकै निस्किन आतुर हुन्छन्।
पूर्व गभर्नर नेपालसँगको पुरा अन्तर्वार्ता कार्यक्रम फायर साइडमा आज राति 9 बजे प्रसारण हुनेछ। साथै यो कार्यक्रम कान्तिपुर टिभीको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा पनि हेर्न सकिनेछ। अब अन्तर्राष्ट्रिय समाचार। रुस युक्रेन युद्ध 3 वर्ष पूरा गरेर चौथो वर्षमा प्रवेश गरिरहँदा यूरोपेली संघ र क्यानाडाका नेताहरू सुरक्षा खतराका बीच ऐक्यबद्धता जनाउन युद्धग्रस्त युक्रेनको किएभ पुगेका छन्। यूरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लियनले क्यानाडेली प्रधानमन्त्री जस्टिन ट्रुडो, स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजका साथै Denmark, Estonia, Finland, Iceland, Latvia, Norway, Sweden लगायत 13 देशका नेता किएभ पुगेका हुन्। यसका अतिरिक्त अल्बानिया, बेलायत, Germany, Japan, Netherlands, Poland, Switzerland र टर्की लगायतका देशका नेताहरूले भिडियो लिङ्क मार्फत किएभमा आयोजित शीर्ष नेताहरूको बैठकमा सहभागिता र ऐक्यबद्धता जनाएका छन्। बैठकमा अमेरिकी प्रतिनिधित्व भने नभएको जनाइएको छ। शिखर बैठकलाई सम्बोधन गर्दै युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पुटिनले सुरु गरेको आक्रमणको 3 वर्ष पूरा हुँदा पनि युक्रेन जीवित रहेको, लडिरहेको र विश्वमा पहिलेभन्दा धेरै मित्र कमाएको बताउनु भएको थियो। त्यस्तै युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेरले युक्रेनको भविष्य मात्र नभई युरोपकै भविष्य जोखिममा रहेको टिप्पणी गर्नुभएको थियो। रुस युक्रेन युद्धको 3 वर्ष पूरा भएको अवसर पारेर युक्रेनका मित्र राष्ट्रहरूले उसलाई थप सैनिक र मानवीय सहायताको घोषणा समेत गरेका छन्। युरोपेली आयोगका अध्यक्ष उर्सुला भन डोरले युक्रेनलाई ईयूले थप 3.5 अर्ब युरो सैन्य सहायता दिने घोषणा गर्नुभएको छ। यो रकम युद्ध सुरु भए यता ईयूले दिएको 135 अर्ब युरोमा थप हो। यस्तै स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले पनि युक्रेनलाई थप 1 अर्ब युरोको सैन्य र उपकरण सहयोग गर्ने घोषणा गर्नुभएको छ। यसैगरी क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले युक्रेनलाई थप सैन्य वाहन, लडाकु विमान अवतरण प्रणालीका साथै ठूलो संख्यामा गोला बारुद प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस्तै डेनमार्क, नर्वे, स्विडेन र फिनल्यान्डले युक्रेनलाई थप सैन्य ऊर्जा र मानवीय सहयोगको घोषणा गरेका छन्। भिडियो लिङ्क मार्फत सम्बोधन गर्दै बेलायती प्रधानमन्त्री केइर स्टार्मरले युक्रेन असफल भएको अवस्थामा अर्को पालो युरोपको हुने भन्दै आफूहरू सदैव युक्रेनको साथमा खडा रहने प्रतिबद्धता जनाउनु भएको थियो। खेल समाचार अझै बाँकी छन्, बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सातौं संस्करणको बागमती गोल्ड कपको उपाधि चर्च बोइज क्लबले जितेको छ। सोमबार बागमतीको शहीद स्मृति रङ्गशालामा भएको फाइनल खेलमा साबिक विजेता मच्छिन्द्र क्लबलाई 1-0 ले हराउँदै चर्च बोइजले उपाधि हात पारेको हो। चर्च बोइजलाई जित दिलाउने क्रममा समीर तामाङ नायक रहे। उनले खेलको 47औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। खेलको म्यान अफ the match पनि समीर नै घोषित भए। उपाधिसँगै चर्च बोइजले 10 लाख रुपैयाँ जितेको छ भने उपविजेता मच्छिन्द्रले 5 लाख रुपैयाँमा चित्त बुझाएको छ। चर्च बोइजले पहिलो सहभागितामा नै गोल्ड कपको उपाधि जितेको हो। सेमिफाइनलमा मच्छिन्द्रले 3 स्टारलाई र चर्च बोइजले एपीएफलाई हराउँदै फाइनलमा स्थान बनाएका थिए। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी चर्च बोइजका सन्तोष खत्री घोषित भए। उनले 1,01,000 रुपैयाँ प्राप्त गरे। गोलरक्षक चर्च बोइजका टिकेन्द्र थापा, डिफेन्डर मच्छिन्द्रका देवेन्द्र तामाङ, मिडफिल्डर मच्छिन्द्रकै रोशन राणा मगर, फरवार्ड चर्च बोइजका समीर तामाङ र प्रशिक्षकमा चर्च बोइजका सुमन श्रेष्ठ उत्कृष्ट घोषित भए। विधागत उत्कृष्ट सबैले जनै 25-25 हजार रुपैयाँ प्राप्त गरेका छन्। विभागीय टोली त्रिभुवन आर्मी क्लब केपी ओली कपको सेमी फाइनलमा प्रवेश गरेको छ। सातो बाटोको एन्फा कम्प्लेक्समा आज सम्पन्न खेलमा विभागीय डर्बी नेपाल पुलिसलाई 2-0 ले हराउँदै आर्मी सेमी फाइनल पुग्ने पहिलो टोली बनेको हो।
आर्मीका लागि नवयुग श्रेष्ठ र दिनेश हेन्जनले गोल गरेका थिए। खेलको 19औं मिनेटमा बायाँबाट जिलेस्पी जङ कार्कीको क्रसमा कट ब्याक गरेर नवयुगले आर्मीलाई अग्रता दिलाए। खेलको 35औं मिनेटमा जिलेस्पीको अर्को बल भने पुलिसका डिफेन्डरले क्लियर गरेका थिए। खेलको 40औं मिनेटमा पुलिसको अट्याक भने गोलकिपर विकेश कुतुसम्म पुगेर समाप्त भएको थियो। पहिलो हाफभरि पुलिसले राम्रा अवसर सिर्जना गर्न सकेन। यससँगै आर्मी पहिलो हाफमा 1-0 गोलले अघि रह्यो। निर्धारित समयकै 8 मिनेट बाँकी रहँदा दिनेशले गोल गरेका थिए। यससँगै पुलिस पहिलो हाफमै पराजित भएर बाहिरिएको हो। आयोजक केपी ओली एफसी पनि केपी ओली कपको सेमी फाइनलमा प्रवेश गरेको छ। आज भएको दोस्रो क्वार्टर फाइनल खेलमा न्यू रोड टिम एनआरटीलाई हराउँदै आयोजक टोली अन्तिम चारमा प्रवेश गरेको हो। केपी ओली एफसीलाई 1-0 को जित दिलाउन सुरज ज्यू ठकुरीले निर्णायक गोल गरे। खेलको दोस्रो मिनेटमा आयोजक टोलीका फोडे फोफानाले कर्नर नजिकैबाट गरेको प्रहार गोलकिपर विशाल सुनारले मुस्किलले बचाएका थिए। तेस्रो मिनेटमा फोफानाकै क्रसमा विलियम एलेक्सले पोस्ट अघिबाट गरेको हेडर बाहिरिएको थियो। खेलको 17औं मिनेटमा केपी ओलीका एन्जल महर्जनको प्रहार पनि फ्रेममा पर्न सकेन। 56औं मिनेटमा एलेक्सले बललाई पोस्टको दिशा दिन सकेनन्। 63औं मिनेटमा सुरजले डेडलक तोडे। नवीन लामाको फ्री किकलाई एनआरटीका डिफेन्डरले विपक्षीको पोस्टतर्फ क्लियर गरेका थिए। सोही बललाई नियन्त्रणमा लिएर सुरजले बक्स बाहिरबाट गोल गरेका हुन्। यससँगै खेलमा एनआरटी 1 गोलले पछि पर्यो। दोस्रो हाफको अन्तिम 15 मिनेटमा एनआरटीका फरवार्डले कम्बिनेसन प्लेमा अवसर सिर्जना गरे पनि गोल गर्न चुक्दा केपी ओली क्लब विजयी भएको हो। यससँगै उसले अब फाइनल प्रवेशका लागि मचिन्द्र एफसी र ट्रान्सपोर्ट युनाइटेडको विजेतासँग खेल्नेछ। मचिन्द्र र ट्रान्सपोर्ट बीचको खेल भोलि 3 बजे हुनेछ। मङ्गलबारको पहिलो खेलमा 11:30 बजे एपीएफले सङ्कटा क्लबको सामना गर्नेछ। भुटानको डाँगा युनाइटेड फुटबल क्लबले भद्रपुर झापा गोल्ड कपको सेमिफाइनलमा झापा 11 सँगको भेट पक्का गरेको छ। झापाको मेची रङ्गशालामा सोमबार सम्पन्न खेलमा भुटानी टोलीले एपीएफ फुटबल क्लबलाई 3-2 गोलले पराजित गरेको हो। भुटानी क्लबका लाक्पा पाखरिनले 34औं मिनेटमा गोल गरी पाहुना टोलीलाई अग्रता दिलाए। एक गोलले पछि परेको एपीएफका खेलाडी सम्हालिन नपाउँदै भुटानका रोबिन लामा 36औं मिनेटमा गोल गर्न सफल भए र अग्रता दोब्बर पारे। एपीएफका दिपेश धिमालले 59औं मिनेटमा गोल फर्काउँदै अङ्क दूरी घटाएका थिए। तर हेमराज भुचेलले 63औं मिनेटमा गोल थप्दै भुटानको टिमलाई 3-1 को अग्रतामा पुर्याएका हुन्। दोस्रो हाफको स्टपेज समयमा एपीएफका सुमन श्रेष्ठले पेनल्टी मार्फत गोल गरेर 3-2 मा खेल समाप्त गरे। यता एपीएफका खेलाडीले स्वाभाविक खेल पस्किन सकेनन्। हिजो मात्रै केपी ओली कप खेलेर विभागीय टिम झापा पुगेको थियो। भोलि सेमिफाइनलका खेल सुरु हुनेछन्। पहिलो सेमिफाइनलमा आयोजक टिम भद्रपुर ब्लेजर्स र बङ्गलादेशको काउरन प्रगति बजार भिड्नेछन्। कोशी प्रिमियर लिग क्रिकेट प्रतियोगितामा एनबीएससी लायन्स उपाधि होडबाट बाहिरिएको छ। सुनसरीको भोक्राहामा जारी लिगमा विराटनगरको टिम एनबीएससी लायन्स आयोजक भोक्राहा नरसिंह अर्नाथसँग 24 रनले पराजित हुँदै उपाधि होडबाट बाहिरिएको हो। डाक्टर खालिल आजाद क्रिकेट मैदानमा आज सम्पन्न दोस्रो खेलमा पहिले ब्याटिङ गरेको अर्नाजले 17 ओभरमा 7 विकेट क्षतिमा 124 रन जोडेको थियो। ओसिलो पिचका कारण यो खेल 17 ओभरमा घटाइएको हो। अर्नाजका लागि सन्दीप ढुङ्गानाले सर्वाधिक 33 रन बनाए, आयुष्मान बलले 26 रन जोडे। बलिङतर्फ एनबीएससीका महबुब इराकीले 4 तथा नितेश यादवले 2 विकेट लिए। जवाफमा 125 रनको लक्ष्य पछ्याएको एनबीएससी विराटनगरले 9 विकेटको क्षतिमा 100 रन मात्रै बनाउन सक्यो। उसका लागि अविनाश कर्णले सर्वाधिक 32 रन बनाए पनि टिमलाई जित दिलाउन सकेनन्। दिलीप नाथले 13 रन बनाउँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। भोक्राका सन्दीप ढुङ्गानाले 3 तथा रोहन शाहले 2 विकेट लिए। एनबीएससी लायन्सको यो लगातार चौथो हार हो। यसअघि विनोद भण्डारी, लोकेश बम, विवेक यादव, साहब आलम सम्मिलित दुहबी क्यापिटल समेत उपाधि होडबाट बाहिरिसकेको छ। जारी लिगमा जितविहीन रहेका यी दुवै टिमले अब 2 खेल खेल्न मात्रै बाँकी छ। आज हुने भनिएको पूर्वेली सुपर किङ्स र नमुना ब्लास्टर बीचको पहिलो खेल भने वर्षाका कारण रद्द भएको छ। युवामाझ लोकप्रिय पब्जी पछिल्लो समय ई स्पोर्ट्सको पनि लोकप्रिय विधाका रूपमा फस्टाइरहेको छ। सन् 2022मा इन्डोनेसियामा भएको पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिपमा नेपालले रजत पदक जित्दै करिब 5 करोड पुरस्कार हात पारेको थियो। ई स्पोर्ट्स खेलकुद सङ्घले यसै साता त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा ई स्पोर्ट्सका 5 विधा समावेश गरी राष्ट्रिय प्रतियोगिता सम्पन्न गरेको छ।
नेपाली खेलाडी साहस भण्डारीले सन् 2022मा इन्डोनेसियामा भएको पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिपमा रजत पदक जित्दै 5 करोड रुपैयाँको पुरस्कार हात पारे। यस्ता थुप्रै युवा छन् जसले ई स्पोर्ट्समा भविष्य देखिरहेका छन्।
जुन ई स्पोर्ट्स नेसनल च्याम्पियनसिप भइरहेको छ, त्यहाँले अब जस्ट पब्जी मात्र होइन, हाम्रो अरू डोटा, भ्यालोरेन्ट, मोबाइल लेजेन्ड्स, कस्प्लेहरू, अरू धेरै अन्यता गेमहरू पनि प्रमोट गरिरहनु भएको छ नि त ई स्पोर्ट्सको लागि। सो त्यो भनेको नेपालको लागि एउटा एकदम राम्रो कदम भन्न चाहन्छु म, किनकि अब खेलेर अफकोर्स भविष्य छ भन्न चाहन्छु होइन। भर्खर अगाडि बढ्दैछ, तर अगाडि बढ्दा पनि अब हाम्रो नेपाललाई विश्वमै चिनाउनु भनेको त्यो भनेको एकदम ठुलो कुरा हो।
अन्य खेलमा जस्तो ई स्पोर्ट्स खेलाडीलाई अभ्यासका लागि पूर्वाधार र सामग्री चाहिँदैन। हरेक युवाको हात हातमा मोबाइल छ, त्यसैले यो खेलका खेलाडी पनि बढिरहेका छन्। ई स्पोर्ट्स खेलकुद सङ्घले पनि वार्षिक क्यालेन्डर नै तयार गरी जिल्ला प्रदेश हुँदै केन्द्रसम्म प्रतियोगिता आयोजना गरिरहेको छ। यही फागुन 8 गतेदेखि 10 गतेसम्म आयोजित ई स्पोर्ट्सको राष्ट्रिय प्रतियोगितामा PUBG mobile, mobile legend bang bang, e football, Valorant र डोटा 2 गरी 5 विधा समावेश थिए, जसमा देशभरिका 5000 खेलाडीबाट छनौट भएर 120 खेलाडी प्रतियोगितामा सहभागी भएका थिए। यसले पनि नेपालमा ई स्पोर्ट्सको लोकप्रियता कति छ भनेर देखाउँछ।
सम्भावना नै सम्भावना भएको खेल भनेकै स्पोर्ट्स हो। त्यसकारण अहिले बढी उमेर समूहको हिसाबले हेर्ने हो भने 25 वर्षभन्दा मुनिको जनशक्ति नै हाम्रो देशमा अहिले धेरै जनसङ्ख्याको हिसाबले त्यही जनशक्ति छ र त्यो जनशक्ति, त्यो जनसङ्ख्या चाहिँ सबै यस्तै खालको चाहिँ यो अहिलेको चाहिँ युग सुहाउँदो खेल स्पोर्ट्समा चाहिँ सबैको चाहिँ सहभागिता यस्तै खालका चाहिँ खेलहरूमा रहेको हामीले देख्न पाउँछौँ। त्यस कारणले यसको सम्भावना व्यापक नै देखिन्छ। नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा नि हेर्नुभयो भने आजको चाहिँ खेलकुदको फर्टिनिटीमा चाहिँ स्पोर्ट्सका चाहिँ धेरै इभेन्टहरू हुने, पुरस्कार पनि पुरस्कार राशि सुरु नै तपाईँको पुरस्कार प्राइज पुलबाट हुने भए हिसाबले धेरै युवाहरूको आकर्षण पनि यस्तै खालका खेलकुदहरूमा छ। सम्भावना धेरै नै राम्रो देखिन्छ।
राष्ट्रिय खेलकुद परिषदमा 2080 सालमै दर्ता भइसके पनि ई स्पोर्ट्सलाई अझै खेलका रूपमा स्वीकार गर्न नेपाली समाज तयार छैन। अधिकांश अभिभावकहरू आफ्ना सन्तानलाई पब्जी, डोटा 2 जस्ता खेलबाट टाढा राख्न चाहन्छन्। तर केही अभिभावक छन् जसले football, volleyball, cricket, martial art, बुद्धिचाल जस्तै भविष्य सुनिश्चित हुन सक्छ भनेर छोराछोरीलाई ई स्पोर्ट्समा लाग्न प्रेरित गरिरहेका छन्।
अब यो पब्जी खेल मान्छेले जसरी सोचेको छ एउटा खेलेर बिग्रिन्छ भनेर, तर यो एउटा चाहिँ कस्तो भने खालि खेल्ने एउटा फनको लागि मात्र होइन, रमाइलोको लागि मात्र होइन, तर यसको जुन स्कोप छ र यसलाई नेपाल सरकारले पनि अहिले मान्यता दिइसकेको छ। एउटा समय थियो जुन समयमा यसको महत्त्व बुझिएको थिएन, तर अहिले यो टिम पब्जीबाटै मेरो छोराले विश्वकपमा गएर चाहिँ उनीहरूले नेपाललाई प्रतिनिधित्व गरेर एउटा नेपाल राष्ट्रको नाम राखेर र एउटा ठुलो धनराशि पनि उनीहरूले खेलकै मार्फत भित्राइसकेको कारणले गर्दाखेरि मैले चाहिँ यसको महत्त्व बुझेको कारणले म मेरो छोरालाई सपोर्ट गरिरहेको छु।
ई स्पोर्ट्सको प्रतियोगिता स्थल पनि अन्य खेलको भन्दा फरक हुन्छ। यस खेलमा इलेक्ट्रोनिक्स डिभाइसदेखि ठूला स्क्रिन, साउन्ड र डिजिटल लाइट्सहरूको प्रयोगले निकै आकर्षक देखिन्छ। त्यति मात्र होइन, यो खेलको प्रचार र युवाहरूलाई मनोरञ्जन दिन विभिन्न ब्यान्डलाई बोलाएर कन्सर्ट समेत गर्ने गरिन्छ। आकर्षक पुरस्कार राशि, अन्य खेल जस्तो पूर्वाधार पनि आवश्यक नपर्ने र युवा पुस्ताको सहज पहुँच भएको पनि ई स्पोर्ट्सको लोकप्रियता नेपालमा झनै बढ्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र हिम प्रसाईका साथ प्रदीप लेखी, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।